गेट खोल्यो भनेर, गेट खोल्यो भनेर, पुलिसलाई गेट खोल्यो भनेर।
गेट खोल्यो भनेर हाने, पुलिसलाई गेट खोल्दै भनेर तपाईँलाई किन हाने त?
है त साथीहरू, मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। कहाँबाट भिडियो हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला। यस्तै अपडेटको लागि चाहिँ आज चाहिँ के के भयो त, बालेन शाह चाहिँ 2 दिन भयो होइन सरकार बनेको, यो सरकार चाहिँ 2 दिन भयो भने के के चाहिँ काम गरिरहेको छ यो सरकारले र आजको दिनमा चाहिँ के के घटना भयो र अब भोलि के के हुनेवाला छ, कस्तो कस्तो कहाँ कहाँ के के भइरहेको छ म अपडेट दिइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। आज चाहिँ के के भयो भनेदेखि चाहिँ केपी ओलीलाई हिजो बिहान समातेर लग्यो होइन, केपी ओलीलाई समातेर लगेपछि चाहिँ केपी ओली चाहिँ बिरामी छ भनेर चाहिँ एक्टिङ गरेर चाहिँ हस्पिटलमा अहिले उपचारको कार्यमा बसिरहेको छ केपी ओली र रमेश लेखक। अहिले अब उनीहरूलाई चाहिँ अब भनौँ न कारबाहीको दायरामा अगाडि बढाइरहेको छ। र त्यस्तै महेश बस्नेतलाई पनि आज त भएन, भोलिसम्म रमेश बस्नेतलाई पनि पक्राउ हुने चान्स छ। मेरो चाहिँ सूचना अनुसार भोलि चाहिँ रमेश बस्नेतलाई पक्रिने चान्स छ धेरैभन्दा धेरै। र रमेश बस्नेत कति चाहिँ भन्छ कि रमेश बस्नेत लुकेको छ, अहिले लुकेको छ र उसलाई समात्छ भन्ने डर, जस्तै चाहिँ मिडियामा आएर मिडिया बाज गर्छ त्यस्तै अहिले चाहिँ डर छ उसलाई। र म तपाईँलाई देखाउँदैछु भएको छ आज। र एउटा गार्डलाई काम गर्ने भनौँ न सुरक्षा गार्डलाई चाहिँ एमालेको कार्यकर्ता झोलेले चाहिँ ढुङ्गाले चाहिँ हानेर चाहिँ यहाँ पुरा रगत बगाइदिएको छ। गेट खोल्यो, पुलिसले आउनु दियो भित्र भनेर। ल
प्रतिकार गर्नुभएको छ। एमाले भने यतिको हुँदैन एमाले, देख्नुभयो नि, एमाले ड्युटी बसेकोलाई हानेको, ड्युटी बसेकोलाई हानेको एमाले, मेरो होइन।
एकजना गार्ड दाइ रगत आइरहेको त्यो उ गर्नु,
ठिक छ होइन, यो शान्ति नै यस्ता देशको लागि शान्ति नै केही पनि होइन।
तपाईँलाई किन हाने त?
गेट खोल्यो भनेर, गेट खोल्यो भनेर, पुलिसलाई गेट खोल्यो भनेर।
गेट खोल्यो भनेर हाने, पुलिसलाई गेट खोल्दै भनेर दर्शक तपाईँ देख्न सक्नुहुन्छ गेट खोलेको।
मैले भनेन, एमालेको कार्यकर्ता भनेको गुन्डा हो, गुन्डाको राजा नाइके भने केपी ओली हो र सेनापति भनेको महेश बस्नेत हो। बुझ्नुभयो कि भएन तपाईँले? त्यस कारणले गर्दाखेरि जे गरेको छ एकदम ठिक गरेको छ। किन केपी ओली के हो समात्नु नहुने के हो? जुन किसिमको भदौ 23-24 गतेको घटना भयो नि, हो त्यो किसिमको घटना चाहिँ छानबिन गरेर चाहिँ सरकारले समात भनेपछि समात्न नपाउने। हिजोसम्म उनीहरूको सरकार थियो र उनीहरूले दबाएको थियो त, उनीहरूलाई थाहा छ कि हामीले हार्यो भने चाहिँ हामीलाई समात्छ भनेर। त्यही भएर त पहिले भनेको छ त, उनीहरूलाई थाहा थियो कि अब हार्छ भनेर हामीलाई प्रतिशोध साध्छ। यो प्रतिशोध के हो?
एमालेका कार्यकर्ताहरू धमाधम पक्राउ परिरहेका छन्, देख्न सक्नुहुन्छ। प्रतिकार गर्नुभएको छ।
एमाले भने यतिको हुँदैन एमाले, देख्नुभयो नि, एमाले ड्युटी बसेकोलाई हानेको, ड्युटी बसेकोलाई हानेको एमाले, मेरो होइन।
एकजना गार्ड दाइ रगत आइरहेको त्यो उ गर्नु,
ठिक छ होइन, यो शान्ति नै यस्ता देशको लागि शान्ति नै केही पनि होइन।
तपाईँलाई किन हाने त?
गेट खोल्यो भनेर, गेट खोल्यो भनेर, पुलिसलाई गेट खोल्यो भनेर।
गेट खोल्यो भनेर हाने, पुलिसलाई गेट खोल्दै भनेर दर्शक तपाईँ देख्न सक्नुहुन्छ गेट खोलेको भरमा यति बेला घाइते भएका छन्।
प्रतिशोध भनेको के हो? रविलाई चाहिँ तिमीहरूले पटक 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 समात्दाखेरि प्रतिशोध नहुने र रविलाई चाहिँ अन्तिम इच्छा के हो भन्दा सोद्धाखेरि प्रतिशोध नहुने, 12 बजे राति उठाएर जेलबाट अर्को जेलमा लाँदाखेरि प्रतिशोध नहुने, कसलाई नभनिकन त्यो प्रतिशोध भएन होइन। र गल्ती नगरिकन त्यत्रो वर्ष एक वर्षसम्म लगभग लगभग थुन्दाखेरि प्रतिशोध नहुने। केपी ओलीले 72 जनाको हत्याको आरोप लगाएको छ केपी ओलीलाई। सानो नानी बाबुहरू बिचरा बाबुहरूको हेर स्कुल जाने ड्रेसमै छातीमा गोली ताकेर, टाउकोमा गोली ताकेर, खुट्टामा हाने भए त हुन्थ्यो नि। अब जस्तो अहिले पनि भइरहेको छ त्यस्तो आन्दोलन, गोली चलाएको छ छैन नि। अब अहिले त जनताले पनि बुझिसक्यो क्या केपी ओलीलाई चाहिँ सपोर्ट गरेर काम छैन भनेर बुझेर त अहिले यो जुन आइरहेको छ नि, यो बढीमा भयो 100-150 जना होला, त्योभन्दा बढी छैन, 100-150 200-300 जना होला, त्योभन्दा बढी छैन। यो भने भाडाको टट्टुहरू हो र कुनै कुनै चाहिँ झोलेहरू त्यति हो। यिनीहरूलाई ढाड चिलाएर के बाउ आमाले चाहिँ नतलाएर चाहिँ होइन, अब पुलिसले तलाउँछ, ढाड चिलाएर आएको लट्ठी, बेतको लट्ठी हुन्छ नि, त्यसले ढाडमा रगत आउने गरेर हान्ने होइन के, पुलिसहरूले चाहिँ त्यो पिट्दाखेरि टाउकोमा हान्ने होइन, पुलिसहरूले कहाँ हान्ने भन्दा यस्तो हातमा यस्तोमा हान्ने, यस्तोमा हान्ने, यस्तोमा हान्ने, अनि तिख्रा तिख्रामा हान्ने, अनि पछाडि यो छ नि हान्नुपर्छ यिनीहरूलाई। यिनीहरूले जस्तोले गरेर हाम्रो देश चाहिँ अघि बढ्नु नदिएको यस्तो हत्यारालाई सपोर्ट गरिरहेको छ। आफै भन्नु होला केपी ओलीलाई सपोर्ट गरिरहेको छ कि गलत होइन यो, गलतलाई गलत भन्नु पर्यो नि। उनीहरू पनि उनीहरूको देश होइन यो, नेपाल उनीहरूको होइन, उनीहरूको आफ्नो सन्तान कोही बितेको छैन, उनीहरूलाई के थाहा भनेको। जब आफ्नो सन्तान बित्छ नि त्यो आमालाई सोध के अहिले बिचरा उसको काख रित्तिएको छ, बिचरा यताउति गरेर चाहिँ भनौँ न हाम्रो चाहिँ छोराछोरीले गर्दाखेरि पनि अलिकति त देशले चाहिँ न्याय पायो भनेर यति पनि गरेन भने चाहिँ त्यो जेनजीको आत्माले पनि सराप थियो क्या। यसरी यो समातेर लगे के भन्छु भनेदेखि अर्को चाहिँ बालेन शाहलाई होइन के भन्छु भनेदेखि तपाईँले के गर्नु पर्यो भने जेनजीलाई छुट्याएको पैसा छ नि पहिलाको सरकारले त्यो 5 लाख रुपियाँ 10 लाख रुपियाँ, त्यो 5 लाख रुपियाँ त्यसमा बढाएर मैले पटक पटक भनिरहेको छु, त्यसमा बढाएर 5 लाखको जिन्दगी होइन उनीहरूको, किनभने यो देशको लागि शहीद भएको छ, देशको लागि शहीद। आज तपाईँ जुन कुर्सीमा छ नि त्यो शहीदको तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ अहिले बालेन शाह, ठिक छ बस्नुहोस्, तपाईँले राम्रो काम पनि गर्छ, सबै जनतालाई थाहा छ। तर तपाईँले हरेक जेनजी जो शहीद भएको छ तिनीहरूलाई 50-50 लाख रुपियाँ चाहिँ तपाईँले दिलाइदिनुपर्छ, 50-50 लाख रुपियाँ दिलाइदिनुपर्छ। अनि उनीहरूको जस्तै अब फ्यामिलीमा त कोही कमाउने छैन, कोही चाहिँ भनौँ न पढ्दैछ स्टुडेन्ट भने उहाँहरूलाई पढाइदिनु पर्छ फ्री तपाईँको कतिसम्म पढ्छ मास्टर पिएचडी त्योसम्म फ्री पढाइदिनुपर्छ। किनभने यो जेनजीको त then हो यो। जेनजीले यत्रो आन्दोलन नगरे भए आज बालेन शाह कसरी प्रधानमन्त्री हुन्थ्यो र बालेन शाहले यसरी आज त कसरी चाहिँ यो एमालेहरूलाई जेलमा खोजिरहेको हुन्थ्यो ल भन्नु त हो कि होइन साथीहरू? यसमा कमेन्ट म्यासेज गर्नु होला। बालेन शाहले त्यो त गर्नुपर्छ। र घाइतेहरू जति घाइतेहरू छ नि तिनीहरूलाई पनि जो काम गर्नु सक्दैन अब गोली खाएर चाहिँ भन्नु जीवनभरि अपाङ्गो छ, उनीहरूलाई पनि हरेक महिना चाहिँ 50 दिनको 60,000 रुपियाँ पैसा दिएर उनीहरूको परिवारमा पनि भनौँ न स्टुडेन्ट को छ भने उनीहरूलाई फ्रीमा पढाउनु पर्छ, उनीहरूलाई पनि त्यति नै सम्म मास्टर पिएचडीसम्म। ल हो कि होइन? यति गर्नु सबै नेताहरूको छानबिन हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, सांसद, अब भनौँ न सबैजनाको सम्पत्ति सबैजनाको सम्पत्ति चाहिँ कहाँबाट आयो त? पहिलासम्म अर्का घरमा काम गर्ने मान्छेहरू कहाँबाट यत्रो सम्पत्ति आयो? सबै छानबिन गर्नुपर्छ यिनीहरूको। तपाईँलाई कस्तो लाग्छ साथीहरू? यसमा धेरैभन्दा धेरै कमेन्ट म्यासेज गर्नुहोला। अब कि बार बालेन सरकार भ्रष्टाचारीहरूलाई कसलाई पनि छोड्दैन बालेन शाहले, न ठुलोलाई छोड्छ न सानोलाई छोड्छ। अब भनेदेखि एउटा भविष्य छ नि, एउटा राम्रो नेपाल भविष्य देख्दैछु है मैले। अब भने चाहिँ मलाई खुसी लागेको छ। अब भने चाहिँ यस्तो देशमा जन्मेर मात्रै। पहिला त कहिले काहीँ दुःख पनि लाग्थ्यो साथीहरू, किन दुःख लाग्थ्यो भनेदेखि होइन, जागिर खानुलाई पनि ठुल्ठुलो नेताहरू चिन्नुपर्ने, सांसद मन्त्री नेताहरू चिनी मात्रै जागिर खानु पाउँथ्यो, पढे लेखेको भ्यालु थिएन। अब चाहिँ एउटा गरिबको झुप्रीबाट भनौँ न आएको विद्यार्थीहरूले पढे लेखाले पनि राम्रो ठाउँमा एउटा आफ्नो चाहिँ भनौँ न पढाएको उसको चाहिँ जतिसम्म पढेको छ उसले, उसको चाहिँ अब जतिसम्म पढेको छ त्यतिसम्म क्यापेसिटीको उसले जागिर खानु पाउँछ क्या। त्योसम्म चाहिँ बालेन शाहले गरिदिएको छ क्या। र शिक्षा फ्री हुन्छ, रोजगारी फ्री हुन्छ। ल हेर्नुहोस् है त, त्योभन्दा जनतालाई के चाहिने ल भन्नु तपाईँहरूलाई, त्योभन्दा बढी के चाहियो? र हरेक जिल्लामा चाहिँ एउटा राम्रो स्कुल, राम्रो हस्पिटल र राम्रो ब्याङ्क भयो भने के चाहियो ल भन्नु त। अनि आफ्नै देशमा चाहिँ कृषि उत्पादन धेरैभन्दा धेरै बढाउनु पर्यो, धेरैभन्दा धेरै चाहिँ भनौँ न अर्ग्यानिक टमाटर, आलु, कौली, बन्दा, प्याज, अदुवा हरेक चिज चाहिँ आफ्नै नेपालमा उगाउनु पर्यो र आफ्नै नेपालमा बेच्नु पर्यो। अनि यसले के हुन्छ, पैसाको नि चलफल हुन्छ, आफ्नो देश धनी हुन्छ यसरी। ल हो कि होइन, यस पनि कमेन्ट म्यासेज गर्नु होला साथीहरू। भोलि पनि यस्तै अपडेटको लिएर आउँछु। आज त हिजो र आज के भएको मैले अपडेट ल्याएको छ। अब भोलि त पर्सि, भोलि त म के हुन्छ भनेर भोलिको अपडेट चाहिँ मैले तपाईँलाई भोलि नै दिन्छु। र यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु होला, मेरो च्यानलको।